वास्तवमा सन्यास भनेको जीवन अब 24वटा पिण्ड मैले आफै आफ्नो पिण्डदान गरेको छु, केही छैन, नाता गोता घर परिवार इष्ट भन्ने सबैको समाप्ति गङ्गाजीमा समाप्त गरियो। शिखा सुटै सम्पूर्ण परित्याग गरेर केवल परमात्मा मात्र भन्ने हिसाबले फर्केर आएको हुनाले अबदेखि जहाँ गए पनि अभ्यागत रूपमा बसिनेछ र यहाँहरूलाई सल्लाहसम्म दिइनेछ। तर यो मेरो नैसर्गिक अधिकार हो, केवल सिर्फ परमात्माभन्दा अतिरिक्त संसारमा मेरो कोही छैन भनेर सङ्कल्प गरेर आएको हुनाले त्यो सङ्कल्प सिद्धि र साकार बनोस् भन्ने भगवान्सँग प्रार्थना गर्दै अस्मद आचार्य ओम शान्ति शान्ति शान्ति। सम्पूर्ण प्रिय आत्माहरू, मातृशक्ति र यस सभाका सभापति ज्यू, प्रमुख अतिथि जुना चौधरीज्यू, पूर्व सभा राष्ट्रिय सभाकी सदस्य श्री माननीय श्री कमला कुमारीज्यू र सम्पूर्ण सबैलाई भगवानको आशीर्वाद प्राप्त होस्। म छोटकरीमा थोरै संक्षिप्तमा दुई शब्द राख्दैछु, किनभने समय धेरै लामो भएको छ। पत्रकार बन्धु र अन्य अभ्यागत सम्पूर्ण महानुभावहरू, मेरो सङ्कल्प थियो, म जब 14 वर्षको उमेर घरबाट निक्लेको थिएँ, 14 वर्षको उमेर घरबाट निक्लिँदै सङ्कल्प गरेको थिएँ मेरो जीवन सन्यासको बनोस्। त्यो सङ्कल्प कहिले सिद्ध हुँदैन कि भन्ने मनमा लाग्थ्यो। भगवान्सँग दिनानुदिन प्रार्थना गरिरहन्थेँ। अनि पढ्ने क्रम चल्यो। काशी, वृन्दावन, गुजरात, हरिद्वार, साथै नेपालको दाङ आदि ठाउँबाट अध्ययन गरिसकेपछि त्यसपछि पोखरामा पुगेर पृथ्वीनारायण क्याम्पसबाट एमए पढ्न गएँ र त्यो एमए भन्दा पनि यतातिर गुरुकुलमै रमाएँ। 31 वर्ष बित्यो, तर मेरो मनमा साह्रै पिर लाग्यो। 60 वर्षभन्दा पहिले मैले सन्यास लिनुपर्छ भन्ने सङ्कल्प थियो। कदाचित भगवान्सँग प्रार्थना गर्थेँ, कहिले कहिले भगवान्सँग म एकान्तमा बसेर रुन्थेँ पनि। त्यसपछि भगवान्ले यो कुरा सुन्नुभयो अनि त्यो पहिला लिनुपर्ने भन्दा पनि समय आएपछि हुँदो रहेछ। अचानक यहाँ आइपुगेपछि यो शिवशक्ति श्री विद्यापीठमा बसेर राति बसेँ, मलाई प्रेरणा भयो। राति मलाई यस्तो प्रेरणा भयो, डाक्टर रामानन्द स्वामी देवघाटका संस्थापक महेश सन्यास आश्रमका उहाँ हुनुहुन्छ। उहाँले मलाई बारम्बार यो लाइनमा ल्याउँदाखेरि प्रेरणा गर्नुभएको थियो। अनि उहाँले मलाई प्रेरणा गरिसकेपछि म हरिद्वार पुगेँ। त्यहाँ पुगेपछि कमसेकम 14-12वटा मण्डलेश्वरका साथ सम्पूर्ण सन्त समाजले विशेष गरेर शिवशक्ति श्री विद्यापीठको पीठाधीश को ठाउँमा मलाई पट्टाभिषेक गर्नुभयो। त्यसपछि म फर्केर यहाँ आएपछि यहाँहरूको सबैले मलाई आवश्यकता त थिएन, तैपनि यो शिवशक्ति श्री विद्यापीठका सम्पूर्ण परिवारहरूले, यहाँहरूले, हाम्रो मातृशक्ति, ज्येष्ठ नागरिक अनि सम्पूर्ण भक्तजनहरूको चाहिँ यो अनुरोधमा भएको कार्यक्रम हो। अब वास्तवमा सन्यास भनेको जीवन अब 24वटा पिण्ड मैले आफै आफ्नो पिण्डदान गरेको छु, केही छैन, नाता गोता घर परिवार इष्ट मित्र भन्ने सबैको समाप्ति गङ्गाजीमा समाप्त गरियो। शिखा सूत्री सम्पूर्ण परित्याग गरेर केवल परमात्मा मात्र भन्ने हिसाबले फर्केर आएको हुनाले अबदेखि जहाँ गए पनि अभ्यागत रूपमा बस्नेछ र यहाँहरूलाई सल्लाहसम्म दिइनेछ। तर यो मेरो नैसर्गिक अधिकार हो, केवल सिर्फ परमात्माभन्दा अतिरिक्त संसारमा मेरो कोही छैन भनेर सङ्कल्प गरेर आएको हुनाले त्यो सङ्कल्प सिद्धि र साकार बनोस् भन्ने भगवान्सँग प्रार्थना गर्दै यहाँहरू सबै आउनुभयो, जुट्नुभयो। यहाँहरू सबैलाई भगवान्को आशीर्वाद प्राप्त होस् भन्ने शुभ शब्दका साथ हरि ओम।
प्रमुख आकर्षक श्री विद्यापीठका संस्थापक परमाध्यक्ष अनन्त श्री निशेषानन्द गिरीजी महाराजज्यू र यस कार्यक्रमका सभाध्यक्षज्यू, उपस्थित मातृशक्तिका अध्यक्षज्यू, सम्पूर्ण टिम र विभिन्न सङ्घ संस्थाबाट वार्ड नम्बर 1 का वार्ड अध्यक्षज्यू, वार्ड नम्बर 7 का वार्ड सदस्यज्यू र पाल्नुभएका सम्पूर्ण वाडाबाट वार्ड सदस्यज्यूहरू र सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरूमा मेरो तर्फबाट हार्दिक नमन। आज सार्वजनिक अभिनन्दन कार्यक्रममा प्रमुख आतिथ्यताको ग्रहण गर्न दिनुभएकोमा यो टिमलाई मैले विशेष धन्यवाद दिन चाहन्छु र हाम्रो गुरु महाराजज्यूको बारेमा धेरै कुराहरू हामीले सुनेका थियौँ र प्रत्यक्ष देखेका पनि छौँ। उहाँको योगदान एकदम सराहनीय छ। हामीले सधैँ उहाँको वचनलाई आत्मसात गर्दै अगाडि बढ्नेछौँ र यस विद्यापीठ, यस मन्दिरमा चाहिने आवश्यक कुराहरू लम्कीचुवा नगरपालिकाले गरेको पनि छ र योभन्दा पछाडि पनि गर्नेछ। आवश्यकताका कुराहरू जति छ यी सबै कुराहरू हाम्रै हो, हाम्रै सम्पत्ति हो, हाम्रै सम्पदा हो भनेर हामीले यसलाई व्यावहारिकतामा देखाउनेछौँ। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दिदीबहिनी र आदरणीय दाजुभाइहरूमा मेरो पुनः नमस्कार टक्र्याउँदै बिदा लिन्छु। धन्यवाद।
सन्यासी लिएको उपलक्ष्यमा एउटा कार्यक्रमको आयोजना गरेर दोसल्ला सम्मान ग्रहण गर्ने कार्यक्रम आयोजना गर्नुभएकोमा यो अनि व्यवस्थापन समिति, यो मन्दिर सञ्चालन समितिलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। उहाँले यस अभियानमा लागेर, एउटा धार्मिक अभियानमा लागेर जुन खालका गतिविधिहरू सञ्चालन गर्नुभएको छ ती असाध्यै सराहनीय छन् र पोखराको विन्ध्यवासिनी, पनौती र लम्कीचुवाको वार्ड नम्बर 1 लम्कीमा यत्रो यो मन्दिर स्थापना गरेर यसका भौतिक संरचनाहरू निर्माण गरेर उहाँले जुन खालको यो समाजलाई एउटा अराजकताबाट, अनुशासनहीनताबाट एउटा हिन्दू धर्मको संस्कार र संस्कृति अनुसार समाजमा भएका वृद्ध वृद्धा, आमा दिदीबहिनीहरू सबैलाई एउटा सही बाटोमा, सही गोरेटोमा जुन डोर्याउनु भएको छ, यो हाम्रो लागि असाध्यै प्रेरणाको स्रोत हो र यो हाम्रो लागि ठुलो उपलब्धि हो। किनभने हामीले घोडाघोडी मन्दिरमा, बागेश्वरी मन्दिरमा अनि बुलबुले तालमा र विभिन्न ठाउँमा हामीले मन्दिरको दर्शन गर्न जानु पर्थ्यो, तर आज त्यही वडामा स्थापना गरेर धेरैभन्दा धेरै मान्छेहरूको मनोकामना पुरा गर्ने कुराहरू र इच्छाहरू पुरा गर्ने कुराहरू यो शक्तिपीठले गरिरहेको छ। र अहिले यहाँभित्र यही संरचनाभित्र गुरुकुलको स्थापना गरेर पनि असहाय, गरिब, विपन्न नानी बाबुहरूलाई शिक्षा दीक्षा दिलाएर एउटा कर्मकाण्डीय भोलिका दिन पण्डित बनाउने र हाम्रो समाजको एउटा त्यो संस्कृतिको जगेर्ना गर्ने, संरक्षण गर्ने र त्यसको बचाउ गर्ने र भोलि समाजलाई सही ढङ्गले अगाडि बढाउनको लागि जुन खालको प्रयत्नहरू भइरहेका छन् ती सबै प्रयत्नहरू सराहनीय छन् भन्ने मलाई लाग्छ। र त्यसको साथमा आदरणीय गुरु बद्रीप्रसाद लम्सालले यो सबै खालको व्यवस्थापन अनि पवन रिजाल सरले उहाँले यो एउटा धार्मिक रूपमा यो मन्दिरमा पूजापाठदेखि लिएर सबै खालको आफ्नो योगदान गर्नुभएको छ। ती सबै कामहरू सराहनीय छन् र हामी जनप्रतिनिधिको हिसाबले यो मन्दिर व्यवस्थापनको लागि, भौतिक संरचनाको लागि यहाँभित्र विभिन्न खालका सुगन्धवाला बिरुवाहरू लगाउनको लागि हामीले हाम्रो तर्फबाट, हाम्रो क्षेत्रबाट के कति सहयोग गर्नुपर्ने हो हामीले गरिरहेका पनि छौँ र अझै पनि गर्ने कुराको प्रतिबद्धता यहाँहरूको बिचमा राख्न चाहन्छु। र विशेष गरी आज स्वामीज्यूले सन्यास लिएको दिन भएकोले उहाँको हरेक पाइलाहरू अगाडि सफलतापूर्वक बढुन् र यो अभियानलाई निरन्तरता दिन उहाँको सक्रियता, उहाँको जोस जाँगर, सुझाव सल्लाह हामी सबैले ग्रहण गर्ने कुरा यहाँहरूको बिचमा राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
बस बस बाबु। ल। अलि पछाडि नारायण।
धन्यवाद, सबै बसिसक्नु भएको छ। दुईजना दिदीबहिनीहरू थिए अरे, एउटा झुट र एउटा सत्य भन्ने दुईजना दिदीबहिनीहरू थिए अरे।
2 मिनट बोल्छु।
दुईजना त्यो दिदीबहिनी घुम्दै जाँदा गर्मीको महिना रहेछ, एउटा इनारको नजिक पुगेछन्।
आवाज डबल आयो।
त्यो इनारको नजिक पुगिसकेपछि दिदी झुटले भनिछन्, बहिनी धेरै गर्मी भएको छ, एकछिन हामीले पौडी खेल्नुपर्छ, नुहाउनुपर्छ भनेर भनिछन्। दिदी झुटको आग्रहलाई सुनेर बहिनीले पनि नाइ भन्न सकेनन् र दुवै दिदीबहिनी कपडा खोलेर इनारमा नुहाउन गएछन्। नुहाएछन्, एकछिन आनन्द लिएछन् र त्यो आनन्द पश्चात झुट बाहिर निस्किन्छन्। दिदी बाहिर निस्केर बहिनी सत्यको लुगाहरू लिएर भागिन्छन्। बहिनी बाहिर आउँदा झुटलाई देखिनन् र आफ्नो लुगा पनि देखिनन्। बहिनी आफ्नो अर्धनग्न शरीरलाई लिएर आफ्नो लाजै बचाएर आफ्नो घरतिर जान खोज्दा धेरै व्यक्तिहरूले उनको अपमान गरेछन्। यतिसम्म लाज मानिछन् कि उनी अन्ततोगत्वा त्यही इनारमा गएर हात फाल्न बाध्य भएछन्। र मैले प्रसङ्ग केमा मात्र बुझेँ भने आजको दिन समयमा पनि सत्य भन्ने बहिनीले झुटलाई खोजिरहेकी छन् रे, त्यो सत्यले झुटलाई अहिलेसम्म पत्ता लगाउन सकेको छैन। भनिन्छ नि सत्यम परम सुखम। यदि हामीले आध्यात्मिक धर्मको साथमा सत्यलाई आलिङ्गन गरेर अगाडि बढ्न सक्यौँ भने हाम्रो जीवन सफलता बिन्दुमा पुर्याउन सकिन्छ जस्तो मलाई महसुस हुन्छ। त्यो मैले महसुस पनि गरेको छु। हामी आज यस अभिनन्दन कार्यक्रममा छौँ। अभिनन्दन कार्यक्रममा संस्थापक परमाध्यक्ष स्वामी निशेषनन्दजी महाराजलाई हामी आज अभिनन्दन गरिरहेका छौँ। र मैले मेरो व्यक्तिगत तर्फबाट म यो क्षेत्रमा उहाँले जुन हाम्रो हिन्दू धर्मको हकको निमित्त जुन अभियान चलाउनु भएको छ यसको निमित्त हृदयदेखि हार्दिक धन्यवाद पनि प्रकट गर्न चाहन्छु। र मैले हरेक बेला भन्ने गर्छु, मैले मेरो कुल देवतालाई सम्झिन्छु, मैले मेरो इष्ट देवतालाई सम्झिन्छु, 33 कोटी भगवान्लाई सम्झिन्छु। मैले हे भगवान् यो कुरा पुरा होस् भनेर भन्ने गरेको छु। त्यस्तै गरेर भोलिको दिनमा यस क्षेत्रमा पनि हामीले गुरु निशेषानन्दको परम कृपाले आजसम्म म ठिक छु भन्ने यहाँको अभियान लागु होस् र यहाँले जसरी धर्मको क्रममा आफूलाई निरन्तर रूपमा लगेर एकदमै असल कार्यहरू गर्नुभएको छ, यहाँको त्यो क्रमसँगै समाज र समुदायमा पनि यहाँका कदमहरू अगाडि बढ्दै जाउन् भन्ने कुरालाई पनि म अघि राख्दै, मसँग धेरै समय नभएको, फेरि जानुपर्ने भएको हुँदा मैले अघि नै भनिसकेको थिएँ, म यहाँहरूबाट बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार। म यहाँहरूको धेरै।
विश्वा भूतानि त्रिपादस्य मृतं देवे त्रिपादोर्धवोदेर्पुरुषः पादोऽस्य भवत् पुनः ततो विश्वं व्यक्रामत्शासनानशने अभि ततो विराटजायत विराटो आदिपुरुषः स जातो अत्यरिच्य तपस्या भूमिमतो पुरः तस्मादन्या सर्वभूता संवृतं विखदाजाम पार्श्वस्तात्सग्रे वायव्य नारायण ब्राह्म्या सर्वे तस्मादन्या सर्वभूतरिचः सामानि जन्मिरे छन्दांसि जन्मिरे तस्मात् तस्मादजायत तस्मात् स्व अजायन्त केचो भयादतः गावो हजन्निरे तस्मादस्माज्जाता अजावयः तं जन्यं वरहेति प्रोचन् पुरुषं जातमग्रतः तेन देवा अयजन्त साध्याविखयसदे पुरुषं जरतुः कविता व्यकल्पयान्न मुखाकिमस्यासीत् किं बाहु किमुरुपादा उच्यते ब्राह्मणोऽस्य मुखमासीत् बाहुराजन्यः कृतः पुरोतस्य रूपेशः पद्भ्यामुशूद्रो अजायत चन्द्रमा मनसो जातचक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणस्य मुखादग्निरजायत नाभ्या आसीदन्तरिक्षगोष्ठे श्रोत्योः समव्रतः पद्भ्यां भूमिदिशः श्रोता तथा लोका अकल्पयन् पुरुषेण देवा धन्यवतन्वता वसन्तोऽस्य महिमः सरतवे सप्तास्यासन् परिप्रयसे सप्तसमिदः कृताः देवाजन्यमनः पुरुषं वसुमातन्येन धन्यमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्नाकेहनाकं महिमानः सतन्त तत्र पूर्वे साध्याः सन्ति देवाः खड्गः संवितः पृथिवीरसा च विश्वकर्मणः समव्रतताग्रे तस्य तुष्टाविदधनुपमे विषन्वतस्य देवतमादानमग्रे वेदाहमेतं पुरुषं महन्तमनुष्यवसन्तमसः परस्तात् तमेव विद्वातिमितुमेति नान्यः पन्था विधते जनाय प्रजापतिः सरति गर्भे अन्तर्जायमानो बहुधा विजायते तस्य योनिं परिपश्यन्ते तस्मिन् तत्त्रिभुवनानि विश्वादो देवेभ्यः देवानां बृहदाद्यामा।
गुरु महाराजको वैदिक मन्त्रपाठद्वारा अभिनन्दन गरिरहेको छ र मातृशक्तिका श्रद्धेय महिला दिदीबहिनीहरू, आमाहरू।